सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो। देख्नुभयो होला नि, 3 लिटर पेट्रोल छाप अध्यक्ष छाप लाएर संसार जेन्जी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो। खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल। पूर्व गृहमन्त्री रवि लामिछानेले संसदमा गएर यही अनुसारले बोले होइन, भुटानी शरणार्थी काण्ड, यो काण्ड, व्हाइट बडी काण्ड पल्टा होइन, खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल।
एकैछिन सुन्नु है दर्शक वृन्द, यो एउटा जेन्जी भाइले खतरा कुरा गर्नुभएको छ कि एकदम दामी कुरा गर्नुभएको छ। एकैछिन सुन्नु है, दुईवटा फरक फरक जेन्जी, एउटा सुदर्शनको जेन्जी जुन अहिले सरकार निर्माण गर्ने जेन्जी, अब उसले जसरी पनि चुनाव गराउँछौ गराउँछौ भन्छ, अब अर्कोतर्फ जेन्जीले चुनाव हुन दिँदैनौ भन्छ। अब कसको विश्वास गर्ने? यो राजनीतिक षड्यन्त्र त होइन, जेन्जी जेन्जी बिच लफडा गराउने। एकैछिन सुन्नु है यो जेन्जी भाइको कुरा एकैछिन।
यिनीहरूलाई एनजिओ आइएनजिओ बार बारले बना भन्दा किन डराउने?
हो,
डराउनै पर्दैन। मान्छेहरूले भन्छन्, फोन गर्छन् कि कहाँ कहाँबाट फोन गर्छन्, ए अहिलेको अन्तरिम सरकारलाई यस्तो नभन्नु है, मार्लान्। के को मार्ने, भएको कुरै त्यही हो, त्यही हो। होइन भने हामीले यत्रो रगत बगाएर चाहिँ ल्याएका यिनीहरूले हामीलाई नै व्यवस्था गरेर यिनीहरूले के गर्न खोजिरहेका छन्? मैले त बारम्बार भनिरहेको छु यिनीहरूलाई, सक्नुहुन्छ भने हामीलाई सम्बोधन गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस्, होइन भने छोडेर जानुहोस्, हामी आउँछौँ, हामी गर्छौँ। कसरी गर्नुपर्छ यी भ्रष्टाचारीहरूलाई कहाँ कहाँबाट समातेर कहाँ कहाँबाट ल्याएर थुतेर चाहिँ कुन खौलामा हालेर कसरी चाहिँ यिनीहरूका खाकाहरू झार्नुपर्छ त्यो हामीलाई थाहा छ।
गुड गुड, सही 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 कुरा अरे।
गरेर भनिरहेको छु, सिंहदरबार दिनौँ गरेर चिरेर भनिरहेको छु, प्रधानमन्त्रीको सल्लाहकारदेखिबाट गृहमन्त्रीदेखिबाट प्रधानमन्त्रीसम्म स्वयंलाई भेटेर भनिरहेको छु, खोल, 25वटा फाइल रेडी अवस्थामा छन्, खोल खोल।
हो, यो त खोल्नै पर्छ है।
60% कर्मचारी र यो नेताहरू छन्, यो धेरै समय छैन के जान्छन्, त्यसपछि चुनाव गर्न मन लागे गर, जे गर्न मन लागेको छ गर, हामी चुप लाएर आफ्नो ठाउँमा बस्थ्यौँला।
रवि लामिछानेले पनि उठाएका हुने यो सांसदमा।
तर हामीलाई चुनाव आवश्यकता छैन है अहिलेको समयमा। यो सरकारले चुनाव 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 भनिरहेको छ नि, यही हो ल। यो सरकारले अब चुनावको तयारी गरेर तीव्र गतिले अगाडि बढाउँछन् भने 2329 घाइते सडकमा उत्रिन्छन्। यो चुनाव कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। चुनाव हुँदैन जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म यी सामन्तवादी भ्रष्टाचारीहरूलाई जबसम्म कठालोमा समातेर जेलमा रवि लामिछानेसँग नक्कु कारागारमा जसरी राखेको छ त्यसरी राख्दैन नि, यिनीहरूलाई थुन्ने हो।
लौ जा, गुड गुड गुड, खतरा बोल्नुभयो है, खतरा खतरा। यो जेन्जीलाई त मान्नै पर्छ है, रेकर्ड गरेर आएको।
मान्छे एमाले बन्छ, एमाले मान्छे बन्न सक्दैन। मान्छे काङ्ग्रेस बन्न सक्छ, काङ्ग्रेस मान्छे बन्न सक्दैन। मान्छे माओवादी बन्न सक्छ, माओवादी मान्छे बन्न सक्दैन। देख्नुभयो होला नि, एमाले जिन्दगी मान्छे बन्न सक्छ?
देखेँ देखेँ, मैले पनि देखेँ
सक्दैन। 3 लिटर पेट्रोल छाप अध्यक्ष छाप लाएर संसार कुदेर बेजेतीहरू देख्नु, ब्याङ्कको र्यालीमा 3 लिटर तेल चढ लिएर चढेर हिँड्ने त्यो एमालेको कार्यकर्तालाई सोध्नु त, जेन्जी पुस्ताले आन्दोलन किन गरेको थियो सबैलाई थाहा छ त।
छाप, त्यसपछि फेक हो अरे यो टिकटलाई, यस्तो ओरिजिनल टिकटलाई पनि ए यस टिकट गरे यो कुपनलाई।
गाउँ गाउँमा किसानहरू मरिरहेको देखेर, देशमा युवाहरू दिन दिनै विदेश खाडी मुलुकमा बेचिरहेको देखेर, कतिजना साथीहरू त विदेश जान्छु भन्दा पनि दलालीले पैसा खाएर फसाएर चाहिँ नेपालमा चाहिँ यसरी पैसा खाएर भागेर बेपत्ता भएर मान्छेको घरबार बिन बनाएर राखेका छन्। त्यही देखेर लडेको म। यो देशलाई आमूल परिवर्तन गर्ने हो, यो देशलाई हाम्रै पालामा बनाउने हो। हामीभन्दा पछिल्लोको पुस्ताले आन्दोलन गर्नु नपरोस्, हामीभन्दा पछिल्लो पुस्ता मर्नु नपरोस् भनेर आएको हो।
गुड गुड गुड,
जेन्जीहरू अहिले पार्टी खोलिरहेछन् धम्माधम लाएर, बाइकमा दुईजना बिरामी उद्धार गरे पनि जेन्जी पार्टी अर्को पार्टी, अर्को एउटा घाइतेलाई गोली लाग्यो त्यसलाई उचालेर एम्बुलेन्स लग्यो, पत्रकारले फोटो खिच्थ्यो, त्यसले अर्कै छुट्टै पार्टी, अर्कोले अर्को पार्टी, सबैजना नेपाली जनता सबै चोरै होला, भेडै हो।
चोरै हो चोरै हो।
यो देशको माया कसम कसैलाई पनि छैन, देखिसक्यो।
सही सही कुरा अरे। दर्शक पनि लाइक गरिदिनुहोस् त भिडियोलाई।
जेन्जी आन्दोलन भएको 2 महिना भएको छैन, 200 वटा भन्दा बेसी पार्टी खोलिसक्यो।
दर्शक वृन्द, कस्तो लाग्यो यो जेन्जी युवाको कुरा? तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् त। हो, एकदम तगडा कुरा गर्नुभयो उहाँले। हो कि अहिले चुनाव यदि भयो भने आउने त्यही पुरानो दलै हुन् कि कसरी भन्नुहुन्छ तपाईँहरूले? अब फरक फरक पार्टी खोलिरहेछन्, कहिले कुलमानले कहिले हर्केले, यार सब कहाँ पुग्छ त भोट? भोट पुग्छ? लास्टमा आउने तिनीहरू नै हुन्। स्वतन्त्र व्यक्तिभन्दा बढी झोलेहरू छन्। अब नयाँ दललाई नयाँ मान्छेहरूलाई रुचाउने भनेको विदेशतिर छन्, विदेशतिरको भोट दिन आउँछन्, यहाँ आउन्नन् नि। त्यस कारणले गर्दाखेरि चुनाव आवश्यकता छैन भनेर मैले मात्र होइन, जनताहरूले पनि भनिरहेछन्।